पार्टी विधिवत रूपमा निर्वाचन आयोगमा दर्ता भएको छ र पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी माओवादीको रूपमा कायम भएको छ र चुनाव चिन्ह हामीले गुलाफको फुल लिएका छौँ। यहाँहरूलाई थाहै छ, विगत लामो समयदेखि हामी जनजीविकाको पक्षमा, जनतन्त्रको पक्षमा, राष्ट्रियताको पक्षमा, सुशासनको पक्षमा सङ्घर्षरत रहिआएका थियौँ। अहिले पनि हाम्रो त्यो सङ्घर्ष कायमै छ। निर्वाचनको यो पूर्व सन्ध्यामा हामी निर्वाचन आयोगको जुन तालिका थियो त्यसै अनुसार हामी दल दर्ताको प्रक्रियामा सहभागी भएका हौँ। तर अब यहाँ हामीले भन्नुपर्ने हाम्रो दलको तर्फबाट, नेकपा माओवादीको तर्फबाट भन्ने कुरा के छ भने सुशीला कार्कीको अन्तरिम सरकार जो गठन भएको छ यो चाहिँ जेनजी मुभमेन्टको म्यान्डेटभन्दा बाहिरबाट गठन भएको सरकार हो र यो सरकारले चुनाव निष्पक्ष तरिकाले सम्पन्न गर्नेमा हामी विश्वस्त छैनौँ। त्यस भएको हुँदाखेरि हाम्रो पार्टीले सर्वपक्षीय सरकार गठनको माग गरेको छ। अहिलेको सुशीला कार्की नेतृत्वको सरकारको विघटनको कुरा गरेका छौँ हामीले र त्यसपछि हुने निर्वाचनमा हामी शानदार तरिकाले, सशक्त तरिकाले, आक्रामक तरिकाले निर्वाचनमा सहभागी हुनेछौँ र जो पटकै उम्मेदवारहरू जनताले विगतका दिनहरूमा निर्वाचित गरेर पठाउनु भयो ती मान्छेहरू संसदमा गएर अथवा राज्यको नेतृत्वमा पुगेर जनतालाई राष्ट्रको भावना विपरीतका कामहरू गर्ने उनीहरूले त्यो गतिविधि गरे। त्यो गतिविधि फेरि पनि हामीले तिनै पटकहरूलाई दोहोऱ्यायौँ भने हामीले हाम्रो प्रतिफल फेरि पनि शून्यतातिर जान्छ। यो कुरा चाहिँ हामी गम्भीरतापूर्वक जनतालाई अपिल गर्न चाहन्छौँ नेकपा माओवादीको तर्फबाट। यही कपिलवस्तुमा पनि हामीले अब राजनीतिक कुरा गर्दाखेरि यहाँका चाहिँ जनतालाई हामीले के अपिल गर्न चाहन्छौँ भने तपाईँहरूले स्वच्छ, त्यसपछि स्वाभिमानी, मेहनती, होइन, जनतालाई सेवा गर्ने, इमान्दार, अहिलेसम्म भनौँ न जनतालाई चाहिँ निष्कलङ्कित तरिकाले चाहिँ सेवा गरिराखेका पात्र प्रतिनिधिलाई अगाडि ल्याउनुपर्छ। पटकैहरूले केही गरेका छैनन्। पार्टीहरूलाई चाहिँ तपाईँको खरिद बिक्री गर्ने, त्यसपछि जनताको जनमतलाई अपहेलना गर्ने, होइन, बियर र रक्सीका चाहिँ कुराहरू गर्ने, पेट्रोलका कुराहरू गर्ने नेपाली जनताका बाध्यता छन्। तर भाष्य यस्तो बनाइएको छ कि हामी खरिद्न सक्छौँ जनताको मतलाई भन्ने बनाइएको छ। यो कुरालाई हामीले खारेज गर्नुपर्छ। नेकपा माओवादीले यी कुराहरूलाई खारेज गरेर आफ्ना उम्मेदवारहरूलाई देशैभरि चाहिँ खडा गर्नेछ र हामीले चाहिँ एउटा उत्साहजनक उपलब्धि हासिल गर्नेछौँ। राजनीतिक सहकार्य यो राष्ट्र निर्माणको चाहिँ सन्दर्भमा, त्यसपछि आएर चाहिँ भोलिको दिनमा हामीले समृद्धि हासिल गर्ने सन्दर्भमा त्यो हुने नै छ। तर यसको मुख्य शर्त मैले अघि पनि भनिहालेँ, अहिलेको यो सुशीला कार्कीको अन्तरिम जो सरकार छ यो सरकारले चुनाव सम्पन्न गर्न सक्दैन। यो सरकारको चाहिँ विघटन र नयाँ सर्वपक्षीय सरकारको चाहिँ गठनले एउटा राजनीतिक
यहाँले नयाँ दल दर्ता गर्नुभयो, यसको खास एजेन्डा अनि खास गरी अब यहाँहरू निर्वाचन आयोगले दिएका।
हामीले अहिले नेकपा माओवादी नाम को दल दर्ता गरेका छौँ। चुनाव चिन्ह हाम्रो गुलाबको चाहिँ फुल रहेको छ र हाम्रो उद्देश्य भनेको नेपालमा नेपाली विशेषताको समाजवाद स्थापना गर्ने हो, जहाँ शिक्षा, स्वास्थ्य, रोजगारीका कुराहरू, त्यसपछि आएर हाम्रो साधन स्रोतको परिचालन, राष्ट्रिय स्वाधीनता एकदम सङ्कटमा परेको छ। हामीले हाम्रो राष्ट्रियताको पक्षमा काम गर्नुपर्ने भएको छ। हाम्रा लाखौँ युवाहरू चाहिँ रोजगारीको लागि पलायन हुनुपर्ने स्थितिमा हामीले उत्पादनको नीति लिएका छौँ। स्वदेशमै उत्पादनलाई चाहिँ बढाएर, स्वरोजगारलाई बढाएर हामीले राष्ट्रको चाहिँ समृद्धिमा योगदान पुर्याउने खालका योजना र कार्यक्रमहरू लिएका छौँ।